नमस्ते, आज पनि एउटा जानकारी दिनको लागि भिडियो बनाउन गइरहेको छु। र केही समय पहिले पनि मैले यो स्वास्थ्य बिमा सम्बन्धी एउटा भिडियो बनाएर चाहिँ पोस्ट गरेको थियो, सायद तपाईँले हेरिसक्नुभयो होला। यो चाहिँ अहिले 2024को 4 महिनाको 3 तारिक पछाडि चाहिँ स्वास्थ्य बिमा कम्पनीले चाहिँ बिमाको केही नियमहरू परिवर्तन गरेको थियो। विगतको दिनमा एकजना व्यक्तिले बिमा गरेको छ भने उसको परिवारलाई चाहिँ उहाँहरूसँगै जोडेर चाहिँ बिमाको सेवा सुविधा लिनु मिल्थ्यो भने त्यो बिमा चाहिँ धेरै विदेशीहरूले दुरुपयोग गरेको हुनाले चाहिँ यस नियमलाई केही परिमार्जन र केही परिवर्तन गरेको छ, जसमा 2024को 3, सरी, 2024को 4को 3 पछाडि आएको व्यक्ति चाहिँ कोरिया प्रवेश गरेको 6 महिना अथवा कोरियामा 6 महिना बसोबास गरे पछाडि मात्रै बिमा दर्ता गर्नु पाइन्छ र पर्छ भनेर सबैलाई जानकारी थियो र जानकारी पनि भएको छ। तर यसमा अलिकति कन्फ्युजनमा हुन सक्ने भएको हुनाले फेरि आज एउटा भिडियो बनाएको। त्यो चाहिँ कस्तो छ भने, यदि तपाईँ चाहिँ कम्पनीमा काम गर्नुहुन्छ, यो बिमा दुई थरीको छ, एउटा कम्पनीको बिमा हुन्छ र स्थानीय बिमा हुन्छ। यदि तपाईँहरू कम्पनीको बिमामा दर्ता गरेको व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ तपाईँको श्रीमती र तपाईँको नाबालिग बच्चाहरूलाई चाहिँ कोरिया प्रवेश गर्ने बित्तिकै स्वास्थ्य बिमा चाहिँ तपाईँसँगै जोडेर चाहिँ त्यसको सेवा सुविधा लिनुपर्छ। तपाईँसँग जोड्ने बित्तिकै तपाईँको श्रीमती र तपाईँको बच्चालाई चाहिँ फाल्टो स्वास्थ्य बिमाको पैसा तिर्नु पर्दैन। त्यो तपाईँले तिरेको पैसामै उहाँहरूले पनि सेवा सुविधा लिनु मिल्छ। तर स्थानीय बिमा भनेको जस्तै एग्रिकल्चरमा काम गर्ने व्यक्तिहरूको चाहिँ बढी जसोको चाहिँ केही केही चाहिँ स्थानीय बिमामा हुँदैन, तर बढी जस्तो धेरै जसोको चाहिँ स्थानीय बिमामा दर्ता गरेको हुन्छ। तर उहाँहरूको परिवारको श्रीमती श्रीमान कोरिया आउनुभएको छ र त्यो व्यक्तिहरू चाहिँ 6 महिना बसे पछाडि मात्रै स्वास्थ्य बिमामा चाहिँ सँगै दर्ता गर्नुपर्ने हुन्छ। तर एउटा तपाईँले यस्तो के गर्नु सक्नुहुन्छ भने, जस्तै श्रीमान चाहिँ म्यानुफ्याक्चरमा हुनुहुन्छ, श्रीमती एग्रिकल्चरमा हुनुहुन्छ भने श्रीमतीले पनि प्रत्येक महिना फेरि स्थानीय बिमा दर्ता हुन्छ। त्यो बेला चाहिँ म्यानुफ्याक्चरमा भएको श्रीमानको नामबाट चाहिँ तपाईँको एग्रीमा काम गर्ने श्रीमतीलाई पनि बिमासँगै जोडिदिनुहोस्। त्यसो गर्नुभयो भने श्रीमानले जुन बिमाको पैसा तिरिरहनु भएको छ त्यही बिमामा तपाईँको श्रीमतीले पनि सेवा सुविधा लिनु मिल्छ र तपाईँको श्रीमतीले चाहिँ फरक फेरि आफ्नै एक्स्ट्रा बिमा चाहिँ गरिरहनु पर्दैन, त्यो सेवा सुविधा लिनु मिल्छ। र E74 लिएको म्यानुफ्याक्चरको व्यक्तिहरूको चाहिँ तपाईँको श्रीमान श्रीमती कोरिया आउनुभयो भने तुरुन्तै बिमा लागू हुन्छ, 6 महिनासम्म बस्नु पर्दैन। तर एग्रिकल्चरमा काम गर्ने व्यक्तिहरूको मात्रै श्रीमान श्रीमती आउनुभएको छ भने चाहिँ 6 महिना बसोबास गरे पछाडि मात्रै यो बिमा चाहिँ लागू गर्नुपर्ने हुन्छ। केही कन्फ्युजन भयो अथवा केही जानकारी लिनुपर्ने छ भने फेरि मलाई सम्पर्क गर्नु सक्नुहुन्छ। र आजको लागि हस्त, धन्यवाद।